हामीले रिसेट पासवर्डसम्म गरेको थियौँ है। अब चाहिँ के गरौँ भन्दा युजरको लिस्ट देखाउने गरौँ है त। फङ्सन चाहिँ युजरको एक्सपोर्ट गरौँ है सिधै। Export dot list async exports dot user list async request comma response. के गर्नु पर्यो यहाँ? Extend user is equal to await. यसपछि के गरौँ भन्दाखेरि यहाँ चाहिँ युजरको डाटा देखाउँदाखेरि हामीलाई के देखाउनु हुँदैन भन्दाखेरि सल्ट र ह्यास पासवर्ड देखाउनु हुँदैन है। त्यसलाई के गर्ने, सेलेक्ट है, कुन कुन देखाउनु पऱ्यो भने यसरी लेख्न मिल्छ। माइनस गऱ्यो भने चाहिँ त्यो नदेखाउने भने है। के राखेको थियो एउटा ह्यास अन्डरस्कोर के थियो, पासवर्ड थियो एउटा, अरू के थियो सल्ट है। अब यहाँ चाहिँ के गर्नु, सिलेक्ट गऱ्यो भने कुन कुन फिल्ड देखाउने कुन कुन फिल्ड नदेखाउने गराउनु मिल्दो रहेछ होइन, मिल्ने रहेछ रहेछ। भनेको माइनस भनेको के हो, यो देखाउनु भएन है। If not equal to user response dot status 400 dot JSON मा होइन भने चाहिँ ल यसको लागि राउट बनाएर हेरौँ त। ल गेट मेथड हुनु पऱ्यो होइन, युजर लिस्ट हुनु पऱ्यो। ल गरौँ त, ल कति सकिन्छ भयो कि भएन सबैको। यो भइसक्यो भने चाहिँ राउट बनाउने होइन। राउटर डट गेट के गरौँ त, अनि युजर लिस्ट राखेँ है सिधै, युजर स्ल्यास लिस्ट राखेँ।
धेरै
गेट मेथड हुनु पऱ्यो अनि एउटा राउट राख्नु पऱ्यो, त्यही हो होइन, अरू केही पनि फरक छैन। पछाडि फङ्सन हुन्छ होइन। नाम चाहिँ जसरी सजिलो छ त्यही राखेको हुन्छ। स्ल्यासको ठाउँमा हाइफन राखेर गरे पनि भयो होइन, युजर हाइफन लिस्ट।
45 लिएर आएको, 45 लिएर आएको।
यसलाई टेस्ट गर्नुभन्दा अगाडि सर्भर स्टार्ट गरौँ होइन।
लिएर आउनु माउस।
सर्भर स्टार्ट छ, न्यु रिफ्रेसमा जाउँ होइन।
सबै लिएर 45। कति
ल यहाँ हेरौँ है, अब डिटेल आउँदा लिस्ट आउँदाखेरि चाहिँ आइडी आउँछ, नेम आउँछ, इमेल आउँछ, रोल आउँछ होइन।
अरू।
अब ह्यास पासवर्ड र साल्ट चाहिँ देखिने भएन है। यही गराउनु खोजेको है। के देखिनु भएन? पासवर्डको फिल्ड पनि देखिनु भएन, सल्टको फिल्ड पनि देखिनु भएन है युजरको लिस्ट देखाउने बेलामा चाहिँ। किनकि यो फ्रन्ट एन्डमा त नदेखाउनु मिल्छ होइन, जति बेलासम्म सो नगरेसम्म, तर कसैले ब्याकएन्ड एक्सेस गर्यो भने त हेर्न पायो कि पाएन है। त्यो नगर्नको लागि चाहिँ के गर्नु पऱ्यो, माइनस राखेर भ्यालु पठाइदिनु पऱ्यो सिलेक्टमा। यो भयो लिस्टको लागि होइन। डिटेल्स हेर्नु पऱ्यो भने नि युजरको के छ, युजरको डिटेल्स हेर्नु पऱ्यो भने डिटेल्स के अरे युजर डिटेल्सको लागि युजर डट के हुन्छ, अनि यहाँ के लेख्ने, रिक्वेस्ट डट प्यारेन्ट्स डट के त युजर आइडी लेख्ने भयो भने लेख, होइन भने यति हो। अनि के गर्नु पऱ्यो, यसमा पनि के देखिनु भएन, पासवर्ड देखिनु भएन है, पासवर्ड देखाउनु भएन, ह्यास पासवर्ड है। यो स्पेलिङ चाहिँ मोडलको ठ्याक्कै कीसँग मिलाउनुपर्छ यो ह्यास पासवर्ड र सल्टवाला चाहिँ। मोडलमा की के हुन्छ थाहा छ होला नि होइन। यसको लागि चाहिँ राउट बनाउँ होइन। यहाँ के हुनु पऱ्यो त, एउटा आइडी हुनु पऱ्यो होइन, एक्स्ट्रा भनेको। डिटेल्स राउट के राख्ने, फङ्सन कुन युज गर्ने थाहा हुनु पऱ्यो है। यहाँ गएर के गरौँ त भन्दा एउटा आइडी कपी गरौँ होइन। यसलाई सेभ गर्नु, कन्ट्रोल एस गरेर सेभ गर्नु भने यो सधैँ बसिरहेको छ यो एड्रेस चाहिँ है। कन्ट्रोल एस गरेर सेभ गर्नुभयो भने चाहिँ यो तपाईँले पछि खोल्दाखेरि यो लिस्ट देखाउँछ तपाईँ के के गर्नुभएको छ। भयो सबैको। एउटा सानो काम गरौँ है त सुरुमा, यहीँबाटै सुरु गरौँ है त। एनपिएम इन्स्टल मोर्गन है। यो भनेको चाहिँ हाम्रो टर्मिनलमा के देखाउनुको लागि भन्दा कुन रिक्वेस्ट अथवा राउटलाई हिट गरिरहेको छ त्यो राउटको देखाउनुलाई है, बुझिन्छ? कुन लग चाहिँ भइरहेको काम होइन, त्यो लगको काम देखाउनुको लागि एनपिएम इन्स्टल मोर्गन है, MORGAN।
npm install Morgan भयो इन्स्टल, npm install Morgan।
भयो।
यसपछि server.js मा जाउँ है, यसलाई लिएर आउनु पऱ्यो, बडी पार्सर। यो मोर्गनले चाहिँ डेभलपमेन्ट मोडमा मात्रै काम गर्ने हो है। डेभलपमेन्ट मोड भनेको थाहा छ होला नि, हामीले ल्यापटपमा लेखिरहेको कुरा र ल्यापटपमा हेरिरहेको छ जुन सर्भर रन गरेर यसलाई के भन्छ, डेभलपमेन्ट मोड होइन। यसलाई हामीले होस्ट गरिसकेपछि चाहिँ त्यो चाहिँ के हो त, प्रोडक्सन मोड है। लाइभमा छ भने प्रोजेक्ट के भन्नु पऱ्यो, प्रोडक्सन मोड भन्नु पऱ्यो होइन। यो चाहिँ हामीले गरिरहेको के हो, डेभलपमेन्ट। र मोर्गनले काम गर्ने भनेको केमा मात्रै हो, डेभलपमेन्टमा मात्रै हो। यसपछि बडी पार्सर डट जेसन पछि राख्नु त, एप डट युज मोर्गन अनि के राखौँ त, डेभ राखौँ है त। भयो, app dot use Morgan dev. यो गर्दाखेरि प्रब्लम आएको हुनु हुँदैन, यतापट्टि आएको छैन। यहाँ रिक्वेस्टमा गएर तिमीले यसलाई सेन्ड गर होइन, यसलाई सेन्ड गर्ने बित्तिकै यहाँ रिक्वेस्ट देखाउँछ हाम्रो कुन राउट चाहिँ हिट भइरहेको, तल देखायो देखाएन हेर त, गेट एपिआई युजर रिक्वेस्ट देखायो, रिक्वेस्ट कुन लगमा भइरहेको काम देखाएको छ नि होइन। अनि कति सेकेन्डमा एक्जिक्युट भएको देखाएको छैन, कति मिली सेकेन्डमा भनेर देखाएको छ। ए यो चाहिँ डेभलपमेन्ट मोडको लागि मात्रै हो है, यो प्रोडक्सनमा चाहिँ देखाउँदैन यो है। मोर्गन डेभ
के
हजुर,
सर्भर टर्मिनलमा के?
टर्मिनलमा गएर हेर्नु पऱ्यो, यहाँ कुनै रिक्वेस्ट चाहिँ हिट गर्नु पऱ्यो आफूले होइन। यहाँ गएर यसलाई सेन्ड गरेँ मैले भने चाहिँ यो रन भयो होइन। यो रन भइसकेपछि यसको रिजल्ट चाहिँ यहाँ देखिन्छ कि देखियो देखेन, गेट भनेर देखिरहेको छैन, राउटको नाम सुरुमा मेथडको नाम छ, त्यसपछि एड्रेस छ नि, अनि त्यसपछि 200 भनेको यो के भयो स्ट्याटस है। त्यसपछि के छ कति सेकेन्डमा एक्जिक्युट भएको छ भनेर देखाउँछ है।
के
भलामा यहीँबाटै थाहा हुने भयो भने यो रिक्वेस्ट सक्सेस भयो कि फेल भयो भनेर होइन। ल यसपछि चाहिँ अब अथोराइजेसनमा जाउँ होइन। त्यसको लागि चाहिँ एक्सप्रेस जेडब्लुटी हुन्छ है। यहाँ चाहिँ एक्सप्रेस जेडब्लुटी यो के को लागि हो अरे, अथोराइजेसनको लागि है। खुल्दैन के हो यो, ठिक छ। ल यो रन हुँदै गर्छ, यसलाई इन्स्टल गरौँ है त।
म त गरिहाल्छु।
npm install express JWT, express hyphen JWT यो के को लागि अरे, अथोराइजेसनको लागि है। यहीँ चाहिँ npm है एक्सप्रेस जेडब्लुटी होइन, एक्सप्रेस अनि हाइफन जेडब्लुटी दिएको छ कसरी इन्स्टल गर्ने भनेर। जति पनि हामीले प्याकेज इन्स्टल गरेको छौँ सबैको डकुमेन्टेसन हुन्छ है, बुझ्नुभयो। हामीले यसलाई लिएर आउनु पऱ्यो भने कसरी युज गर्ने त भन्दाखेरि कन्ट्रोलरमा जाउँ है त।
गर्दै यसमा मैले गर्दै पहिला चाहिँ अलिकति फरक थियो, इन्स्टल ल्याउने तरिका अलिक फरक भएको छ। यो रिक्वायर के त एक्सप्रेस जेडब्लुटी के को लागि अरे अथोराइजेसन है, यहीँ दिएको छ, कसरी लिएर आउने भनेर। यो चाहिँ नाम चेन्ज गरेर यो कलम राखेर जेडब्लुटी राख्यो नि होइन, जेडब्लुटी हामीसँग छँदैछ, यो लेख्नु मिलेन, त्यही भएर मैले यति मात्रै राखिदिएँ। अथोराइजेसन के हो? अथोराइजेसन भनेको मैले हिजो भनेको थिएँ
के के अथराइज गर्ने, कुन युजरलाई के के काम दिने।
है, कसलाई चाहिँ केही गर्न एक्सेस दिने होइन। सपोज टिचर र स्टुडेन्टको इक्जाम्पल हेऱ्यो भने टिचरले चेक गर्न पाउँछ मेगामा आएर, स्टुडेन्टले केही गर्न पाउँछ? पाउँदैन। त्यही हो है, यहाँ पनि आउन त पायो होइन सबैले, यदि मिलेको छ क्रेडेन्सियल मिल्यो भने त्यो भित्र छिरेपछि नि के गर्न पाउने के गर्न नपाउने भन्ने चाहिँ त्यसको लागि है यो चाहिँ। ल अब तल जाउँ, लेख्यो होइन यहाँसम्म सबै एक्सप्रेस जेडब्लुटी रिक्वायर एक्सप्रेस जेडब्लुटी लेख्यो। ल अब हामीले चाहिँ मिडलवेयर बनाउँदैछौँ है। मिडलवेयर भनेको चेक गर्ने है, बिचमा ठिक छ भने के गरिदिन्छ, अगाडि जान दिन्छ होइन, ठिक छैन भने के गरिदिन्छ, फर्काइदिनु पऱ्यो होइन। त्यो गेटमा गेट पाले बसेको जस्तो भयो है। छिर्नुभन्दा अगाडि केही एक्जाममा जानु छ भने एडमिट कार्ड चेक हुन्छ नि होइन, यदि छैन भने के हुन्छ, पठाइदिन्छ। त्यस्तै गरेर यहाँ मिडलवेयर बनाऊँ। मिडलवेयर फर मैले युजर रोलको लागि राखेँ होइन, फर्स्ट डट मैले रिक्वायर युजर भनेर फङ्सन बनाउँछु है। यहाँ चाहिँ असिङ्क अवेट नलगाउने, रिक्वेस्ट लगाउने, रेस्पोन्स लगाउने अनि नेक्स्ट है। अब नेक्स्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा फङ्सनै हो होइन, यसले के गर्छ भन्दा अगाडि जान दिने कि नदिने भन्ने कुरा हो कि। यदि मिल्यो भने अगाडि जानको लागि त केही फङ्सनले त अगाडि पठाउनु पऱ्यो नि हामीलाई होइन, त्यसको लागि चाहिँ कसले काम गर्छ, नेक्स्ट। तपाईँले जाभाहरू अथवा कतै पिएचपीहरू गर्नुभएको छ भने यो फङ्सन युज गरेको हुनुपर्छ, नेक्स्ट भन्ने होला। नेक्स्ट भनेको के भन्दाखेरि मिल्न त मिल्यो, मिलेपछि के गर्ने त होइन, मिलेपछि के गर्नु पऱ्यो, अगाडि जानु पऱ्यो, त्यसको लागि चाहिँ के हो त नेक्स्ट है। यहाँ नेक्स्टै लेख्नुपर्ने जरुरी त थिएन होइन, तर सबैले युज गर्ने कन्भेन्सनल स्टाइल चाहिँ के हो त यही नै हो है, नेक्स्ट नै हो, रिक्वेस्ट रेस्पोन्स नेक्स्ट। ल यसपछि के गरौँ, सुरुमा भेरिफाई जेडब्लुटी गरौँ है। ल त्यसको लागि चाहिँ माथि के लिएर आएको छौँ हामीले, एक्सप्रेस जेडब्लुटी। ल यहीँबाट लेख्ने हामीले हेरेर, यहाँ सेक्रेट भनेको छ कि छैन, छ है सेक्रेट। सेक्रेटको लागि हामीले के युज गरेका छौँ थाहा छ? सेक्रेटको लागि के युज गरेका छौँ हामीले, इएमबी बनाएको थियौँ नि एउटा जेडब्लुटी सेक्रेट भनेर होइन, याद छ? याद छ कि छैन? प्रोसेस डट इएनबी डट के त जेडब्लुटी सेक्रेट बनाएको थियो, यो
त्यो
थियो कि थिएन, याद छ कि नै? यदि याद छैन भने चाहिँ इएनबीमा गएर हेर्ने छ कि छैन जेडब्लुटी सेक्रेट। यो भनेको एउटा सेक्रेट एउटा स्ट्रिङ हो जुन राखे नि हुन्छ है उनलाई चाहिँ। त्यसपछि के राखौँ त अल्गोरिदम युज गर्नुपर्छ है हामीले। अल्गोरिदम चाहिँ के युज गरेको छ यहाँ हेरौँ है त एकचोटि, के छ HS256 होइन, के छ अरे HS256, यो उसैले बनाइदिएको है यो सबै।
256।
त्यसपछि एउटा यहाँ फेरि यसपछि यो फङ्सन डिफाइन गरौँ है यसपछि पछि आएर। अब के चाहियो हामीलाई, रिक्वेस्ट रेस्पोन्स है, सिधै मलाई नेक्स्ट चाहिँ चाहिएन, रिक्वेस्ट र रेस्पोन्स। यदि यो भेरिफाई गरिसकेपछि फेरि अर्को प्रोसेस है यसपछि चाहिँ। त्यसपछि के गरौँ त भन्दा यहाँ एउटा इरर भन्ने पास गरौँ ल, अनि फङ्सन डिफाइन गरेर इरर चाहिँ उसमा पास गर्ने। अब के हुनु पऱ्यो भन्दा त्यसमा चाहिँ अब भ्यालु भएन भने चाहिँ केमा जानु पऱ्यो, इररमा जानु पऱ्यो है, यदि भेरिफाई भएन भने चाहिँ। त्यसको लागि के गर्ने त if error भनेर चेक गरौँ है त। के गर्ने यसको लागि चाहिँ, यदि इरोर आयो भने चाहिँ 401 गरिदिने। के गर्ने रे? 401। 401 भनेको के हो? अनअथोराइज इरोर भनेको है। के अरे?
अनअथोराइज
अनअथोराइज लेख्ने हुन्छ, you are not authorize to access this page भनेर हुन्छ है। अहिले चाहिँ अनअथोराइज भनेर लेखौँ है, अनअथोराइज होइन भने you are not authorize to access this page भनेर हुन्छ। यो त भयो हामीले भेरिफाई जेडब्लुटी मात्रै गऱ्यो होइन। युजरको रोल चेक गरौँ है त। चेक फर युजर रोल। युजरको रोल कति बनाएको थिएँ मैले बाई डिफल्ट? 0 होइन। If request dot user dot role है is equal to is equal to is equal to 0। String छ भने कोटेसनमा राख्नु पऱ्यो, नम्बर छ भने कोटेसनमा राख्नु परेन है। के गरौँ त? ग्रान्ट एक्सेस है। कसलाई कुन पेजमा एक्सेस, कता जान एक्सेस दिने भन्ने कुरा चाहिँ यो रिक्वायर युजर जहाँ भनेको त्यहीँ जान दिनु पऱ्यो है। यो त युजरको रोल 0 छ भने युजरले जुन पेज एक्सेस गर्ने बनाएको छौँ हामीले त्यसमा चाहिँ जान दिनु पऱ्यो। त्यसको लागि के गर्ने? नेक्स्ट। किन नेक्स्ट राखेको भन्दाखेरि यो चाहिँ फङ्सन है, फङ्सनपछि कल गर्नु पऱ्यो होइन। यसले चाहिँ कहाँ पठाउँछ भन्दाखेरि मैले युजर चाहिँ कहाँ जान पायो भन्दा होम पेजमा जान पायो अथवा आफ्नो प्रोफाइलमा जान पायो भने त्यो प्रोफाइल भन्ने फङ्सनमा जानुभन्दा अगाडि यो नेक्स्ट फङ्सनले काम गरेको हुनुपर्छ है। नेक्स्ट फङ्सनले चाहिँ कहाँ पठाउनु पऱ्यो त? त्यो प्रोफाइल भन्ने फङ्सनलाई चाहिँ के गर्नु पऱ्यो? हिट गर्नु पऱ्यो। बुझिन्छ? यत्तिकै मैले राखेन भने चाहिँ यो कहीँ पनि जान पाउँदैन, यो यत्तिकै आएर रोकिन्छ, कहाँ जाने भने थाहा नै हुँदैन। नेक्स्ट गऱ्यो भने यसपछि जहाँ जान भनेको छ हामीले जुन पेज एक्सेस गर्न खोजिरहेको छौँ त्यही पेजमा पठाउने काम चाहिँ कसले गर्छ? नेक्स्टले। यदि होइन भने चाहिँ के गर्नु पऱ्यो त? यदि यो रोल 0 छ भने त ठिक छ होइन, यदि होइन भने है अनअथोराइज हुनु पऱ्यो होइन, अनअथोराइज। ल के गरौँ त? Return response dot status 403 dot JSON error राखौँ है त। 403 भनेको कुन इरोर हो थाहा छ? फर्बिडन है, त्यहाँ चाहिँ अगाडि जान दिनु होइन। यो कुरा चाहिँ याद हुनु पऱ्यो। एडमिनको लागि गर्नु पऱ्यो नि, रोलको 0 छ नि त्यसै ठाउँमा 1 हुन्छ है, सेम हो प्रक्रिया हुने। ल यदि युजरको रोल 0 छ भने चाहिँ कहाँ जान भनेको छ त्यहीँ जान दिनु पऱ्यो। यदि छैन युजरको रोल 1 आउने बित्तिकै के हुनु पऱ्यो? फर्बिडन भन्नु पऱ्यो है। सुरुमा चाहिँ के चेक गर्यो भने त हाम्रो यो लगइन छ कि छैन, जेडब्लुटी भेरिफाई भयो भनेर चेक गर्यो है। त्यो नै छैन भने त सकिसक्यो नि, अगाडि जान चेक गर्नु पऱ्यो युजरको रोल परेन नि। यदि यो आयो भने चाहिँ के गर्ने फेरि? यदि अनअथोराइज छैन, अथोराइज छ भने चाहिँ के गर्नु पऱ्यो? फेरि रोल चेक गर्नु पऱ्यो है। रोल चेक गर्दाखेरि रोल अब कुन युजरको लागि भनेको छ त्यो रोल मिलाएको छ भने चाहिँ के गर्नु पऱ्यो? एक्सेस दिनु पऱ्यो, ग्रान्ट एक्सेस हुनु पऱ्यो होइन। होइन भने चाहिँ के गर्नु पऱ्यो त? अनअथोराइज फर्बिडन गरिदिनु पऱ्यो, अगाडि जान दिनु भएन है। ठिक छ। ल यो भयो। यसैलाई जस्ता जस्तै कपी गरेर के गरौँ त भन्दा एडमिन रोलको लागि बनाइदिउँ है। यहाँदेखि मिडलवेयर फर युजर रोल भनेको छ नि, यहाँसम्म भयो हुन त भयो नि यहाँसम्म है। यहाँ के लेखा त? मिडलवेयर फर एडमिन रोल, ठिक छ। यहाँ गएर के राख? 1 होइन, यति हो फरक। यो कहाँ युज गर्ने भन्ने कुरा मात्रै हो। अब चाहिँ एडमिनमा 1 हुन्छ, युजरमा 0 हुन्छ। ल यति चेन्ज गरे हुन्छ है। र यो स्ट्रिङ छ कि नम्बर छ ख्याल गर्ने आफ्नो डाटाबेसमा। म त नम्बरै राखेको थिएँ है बनाउँदाखेरि, कसैकोमा स्ट्रिङ हुनसक्छ, त्यो चाहिँ ख्याल गर्नु होला। स्ट्रिङ भयो भने यो नम्बरले काम गर्ने होला होइन है। भयो यहाँसम्म, यहाँसम्म छ होइन। अब के गरौँ भन्दाखेरि माथिपट्टि एकचोटि जाउँ त, त्यो साइन इन गरेको छौँ नि हामीले। हामीले यहाँ jwt.sign छ नि, हामीले यसमा के मात्र राखेको छ भन्दा युजर आइडी मात्र राखेको छ होइन। यहाँ रोल पनि राखौँ है, कमा लेखेर के राखौँ त? रोल, किनकि रोल यहाँ नलेखेसम्म त्यो उतापट्टि दिँदैन है जान्ने। यहाँ एक्सप्रेस जेडब्लुटीमा रोल डिफाइन गरेको छ कि छैन हामीले? अथोराइजमा रोल चेक गरेको छैन होइन। रोल चेक गरेर त हाम्रो यो जेडब्लुटी साइन गर्दाखेरि यहाँ आएर स्टोर भएको त हुनु पऱ्यो नि होइन एटलिस्ट है। त्यसको लागि राखेँ है रोल युजर डट रोल। ठिक छ यहाँसम्म। यहाँ चाहिँ अब चाहिँ जुन यहाँ युजरको लिस्ट भनेको छ नि, युजरको लिस्ट चाहिँ एडमिनले बाहेक अरूले हेर्न पाउँछ? पाउँदैन नि होइन, पाउँदैन। त्यसको लागि के गरौँ त भन्दाखेरि राउटमा जानु पऱ्यो है, अथ राउटमा। अनि यहाँ के गरौँ त भन्दा युजर लिस्ट भनेको छ नि यहाँ, त्यसमा के गर्नु पऱ्यो त? कमा राखेर बिचमा के राखौँ? रिक्वायर युजर मात्रै थियो, नाम चेन्ज गरिदिन्छु मैले एकछिन है, म फङ्सनको नाम चेन्ज गरेँ।
We cannot save as
यहाँ रिक्वायर एडमिन लेख है, यसमा के लेख अरे? वानमा चाहिँ रिक्वायर एडमिन लेख, माथिमा रिक्वायर युजर राख है। रिक्वायर एडमिन, एडमिनले एक्सेस गर्ने भने चाहिँ एडमिन लेख्नु पऱ्यो है फङ्सनमा, अर्कोमा रिक्वायर युजर लेख्नु पऱ्यो। ठिक छ, ठिक छ, बुझिन्छ भयो। ल रिक्वायर एडमिन, यहाँ गएर के राख्नु पऱ्यो? रिक्वायर एडमिन लेख्नु पऱ्यो है। तपाईँले रिक्वायर एडमिन गर्नुभयो भने अब चाहिँ हाम्रो दिन्छ दिँदैन एक्सेस हेरौँ है त। के भन्यो? अनअथराइज होइन है। रिक्वायर एडमिन भनेको छ के भयो? इरर चाहिँ अनअथोराइज है। यो चाहिँ राख्यो भने रिक्वायर एडमिन। मैले भने नि रिक्वायर एडमिनमा नेक्स्ट थियो नि, यो नेक्स्टलाई नै बल्ल युजर लिस्टमा पठाउने हो है, बुझिन्छ? किनकि एउटा फङ्सनबाट अर्को फङ्सनमा जान लागेको कि होइन, त्यो जानको लागि के गर्नु पऱ्यो? चेक गरेपछि चाहिँ युजर लिस्टमा जाऊ है भनेर भन्नुको लागि चाहिँ के गर्नु पऱ्यो? हामीले नेक्स्ट चाहिँ राखेको थियो। यहाँ चाहिँ हेरौँ, मिल्यो भने चाहिँ पछि के भनेको छ? रोल 1 छ भने चाहिँ नेक्स्ट भनेको थियो कि थिएन? त्यो नेक्स्टले चाहिँ कहाँ पठाउने भयो? युजर लिस्ट भन्ने फङ्सनमा पठाउने भयो है। ठ्याक्कै जुनको अगाडि युज भएको छ यसरी काटियो। यहाँ हेर, जुन फङ्सनको अगाडि युज गरेछ त्यही फङ्सनमा जानको लागि चाहिँ यहाँबाट नेक्स्ट भएको हुनुपर्छ है। त्यो नेक्स्ट नभएसम्म जानेवाला छैन। अब मैले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि रिक्वायर एडमिन चाहिँ कहाँ कहाँ चाहियो भन्दाखेरि प्रोडक्टलाई एड गर्न पनि चाहियो, डिलिट गर्न पनि चाहियो र एडिट गर्न पनि चाहियो है। त्यो सबैमा राख्दै गएर क्याटेगोरीमा पनि राख, प्रोडक्टमा पनि राख। पहिला सुरुमा क्याटेगोरीमा जाउँ, क्याटेगोरीको राउटमा है। कहाँ जानु पऱ्यो अब? क्याटेगोरीको राउटमा के गरेर त यहाँ गएर कसलाई इम्पोर्ट गर्नु पऱ्यो हामीले? यहाँ गएर इम्पोर्ट गर्छ है भन्दा यहाँ तल लेखौँ आउँछ आफै। पोस्ट क्याटेगोरीभन्दा अगाडि हामीले के चेक गरे आउनु पऱ्यो? एडमिन हो कि होइन चेक गर्नु पऱ्यो कि परेन? रिक्वायर एडमिन गर्नु भने माथि रिक्वायर एडमिन भनेर आउँछ है। रिक्वायर एडमिन यो भयो। अब पोस्ट क्याटेगोरीभन्दा अगाडि चाहियो, सो क्याटेगोरीमा चाहिएन, क्याटेगोरी डिटेल्समा चाहिएन है। केमा चाहियो त? अपडेटमा चाहिँ चाहियो। रिक्वायर के गरौँ? एडमिन। अनि के गरौँ? अब के हुनु पऱ्यो? यस्तो सेम चाहिँ प्रोडक्टमा पनि हुनु पऱ्यो है। यो सेम कुरा के हुनु पऱ्यो? प्रोडक्टमा पनि हुनु पऱ्यो। पोस्ट गर्ने काम, एडिट गर्ने काम र डिलिट गर्ने काम एडमिनले बाहेक अरूले गर्न पाउँदैन है। त्यही भएर के राख्यो भने रिक्वायर एडमिन। बुझिया छ यो? यसलाई के भन्छ अरे? अथोराइजेसन है। के भन्छ अरे यसलाई? अथोराइजेसन। कसले गर्न पाउने कसले गर्न नपाउने है। लगइन गरेर मात्रै भएन, युजरको रोल चाहिँ 1 नै भयो भने मात्रै पाउने भयो। ठिक छ, म यही कुरालाई कपी गरेर उसमा जान्छु है त। म प्रोडक्टमा मैले यहाँ जे गर्छु प्रोडक्टमा पनि सेम त्यही हो है, क्या प्रोडक्टमा र क्याटेगोरीमा। एडमिन डिलिटको काम त आफै गरे होला नि है, मैले त डिलिटको काम गर्नु भनेको थिएँ है। प्रोडक्ट यहाँ हेरेर त एकचोटि यो अघिको उसमा युजर लिस्टमा अनअथराइज त भन्यो होइन, ए अनअथराइज मात्रै भनेर त भएन, यसलाई अब युजरलाई लगइन गरौँ है त, हिजो गराएको थियो होला नि कुनैमा।
लगइन
न्यु रिक्वेस्ट छ, लगइन गरौँ है, हुन्छ। न्यु रिक्वेस्ट गरेर गर्छु मैले चाहिँ। मेथड के थियो?
हो।
एपिआई स्ल्यास के थियो?
साइन
साइन इन होइन। अनि हामीलाई के चाहियो? बडीमा जानु पऱ्यो, जेसनमा गएर इमेल र पासवर्ड राख्नु पऱ्यो है, मिलाउनु पऱ्यो इमेल र पासवर्ड चाहिँ। आफ्नोमा इमेल के थियो याद छ होला नि हिजोको? टेस्ट वान थियो है मेरो चाहिँ, @gmail.com। Password चाहिँ मैले चेन्ज गरेको थिएँ होइन हिजो, 123456789 थियो है मेरो। यो स्ट्रिङमै पठाएको राम्रो है पासवर्ड चाहिँ, पासवर्डलाई चाहिँ स्ट्रिङमै राखेर पठाइदियो है साइन इन गर्दाखेरि। आयो आएन टोकन?
लगइन भयो।
ए तपाईँले साइन इन गर्नुभयो भने चाहिँ टोकन जेनेरेट हुन्छ होइन। यो टोकनलाई कपी गर्नु त कोटेसनभित्रको मात्रै यति कपी गर्नुभयो। टोकन कपी भयो कि भएन?
भयो।
यसलाई कपी गरेर के गर्ने, यहाँ आउनु है युजर लिस्टमा, अनि अथ भन्ने अप्सन छ, अथ त्यहाँ जानु, अनि बियरर भन्ने छ यहाँ, अथभित्र बियरर, बियररमा त टोकन चाहिँ पेस्ट गरिदिने।
छ। छ।
के गर्नु पऱ्यो? अथमा जानु पऱ्यो, बियररमा गएर के गर्नु पऱ्यो? टोकन चाहिँ पेस्ट गरेर आउनु पऱ्यो है। अनि सेन्ड गरौँ त, एक्सेस पाइन्छ पाइँदैन के भने सिधै इरर आयो त यहाँ त। Cannot read properties or
टाइपकोमा प्रब्लम आयो।
हिजो
defining role रे।
अब यहाँ
ए
भएको छैन।
ए होइन,
5सम्म छ क्या, 5 4।
मैले रोल त राखेको थिएँ माथि त होइन होला।
5 नयाँ
त्यो पनि
सर्भर स्टार्ट गरेको।
युजर कन्ट्रोल यो ठिक छ है।
4 5 6 7 8 9।
एकछिन है,
लगइन
यति मात्रै चेक गर्छु त मैले एकछिनलाई। यो भयो, यहाँ गएर के गरौँ त भन्दाखेरि
कहाँ गएर हेर्नु त?
पासवर्ड कहाँ फर्कियो 6 9 9सम्म आएको चेन्ज गरेँ होइन, 5सम्म आउँछ।
युजर लिस्ट
भएन।
मैले गरेँ होइन, टेक्स्ट 1 यो लगाउनु होला नि त।
के थियो त यार,
अनि यो पुरै साइन इन गरे, अब साइन इन भएको रहेछ।
के मिस्टेक भयो यहाँ?
त्यो छ कि गरेको छ त्यो पेज कि गरेको छ
भर्खर कुन क्रिएट गरेर, कुन क्रिएट गरेर युजरले
युजरले टोकन मार्क दियो होला, लगइन गरेर यहाँ गयो।
भर्खर साइन इन गरे।
पोस्ट गेट गर्नु परिहाल्छ नि, क्रिएट गरेर
ठिक नै हुँदैन के भयो?
म्याच भएर पासवर्ड आयो। अब गऱ्यो होइन, साइन इन आएको थियो।
भर्खर हाइपर आएको थियो, भर्खर आएको
आएन।
आएको
म कहाँ
के काम
तिमी हेर्दै भएको छैन, के सोचेर के भेटिन्छ
यो यहाँसम्म एकचोटि ट्राई गरौँ है।
मेरो आएन राम्रो।
हाम्रो यो भ्यालु रिड गरेर है, यहाँ चाहिँ रिक्वेस्टेड युजर डट रोल
रिजर्भेसन
एकैछिन है त, के बिग्रियो त यहाँ?
बडीमा जेसन एन्सर्स की not found
युजरको रोल नमिले पनि क्यास बनाउनु पर्ने रहेछ।
रोल नमिल्यो भने हामीले त उयो रिड गरेन क्या यहाँ भ्यालु रिक्वेस्टेड युजर ल्याएको छ नि हामीले, यो नै रिड भएन भनेको छ।
आएन।
अनडिफाइन्ड रोल भनेको can properly define reading role intermediate definition
आइदिएन भनेर कस्टमरले त्यो अथेन्टिकेटर खतरनाक छ।
यही गरे होइन।
Entity forget role, रोलको डिफाइन पनि रिड भएन।
unauthorized भनेको छ। रिक्वेस्टेड युजर
User
enter गर्नु कहाँ मिस्टेक आयो?
intermediate request user dot found भयो। त्यो नमिलेको ठाउँ थोरै लिएर आएको।
The ID has no monthly not
कुन बाइकमा अकाउन्टमा
Register
register नभएर साइन इन हुन्छ।
त्यो अथेन्टिकेसन
हाम्रो यो साइन गर्दा बिग्रियो कि के गर्दा बिग्रियो कि यो भ्यालु आएन।
के
ठिक छ, यसलाई चाहिँ भोलि हेरेर अलिक टाइम लाग्छ है। उसमा जाऊँ है त हामी एकचोटि अर्डरतिर।
यो अब।
हाम्रो यो सानो मात्रै मिस्टेक भयो है, फर्बिडनसम्म चाहिँ काम गरिरहेको छ यहाँसम्म चाहिँ होइन, यहाँसम्म चाहिँ यहाँभन्दा मुनिको चाहिँ माथिको भ्यालु राख्दा मिस्टेक भयो कि के गर्दा मिस्टेक भयो, यसले चाहिँ काम गरेको छैन है। त्यो चाहिँ भोलि मिलाइदिनु, त्यो सानो काम छ। अब चाहिँ केमा जाऊँ भन्दा अर्डर गर्नेतिर जाऊँ है। त्यसको लागि चाहिँ एउटा मोडल बनाउँ। अब चाहिँ
युजर लिस्ट लिएर आएन, युजर लिस्टमा जाऊ कन्ट्रोलरको।
के बनाउनु भन्दा अर्डर आइटम मोडल है। हुन्छ, सिधै लेखौँ। के गरौँ भन्दाखेरि क्वान्टिटी र प्रोडक्टको आइडी चाहिँ एउटा टेबलमा राखौँ होइन, अरू सबै पर्सनल डिटेलहरू हुन्छ नि होइन, त्यो चाहिँ अर्को टेबलमा राखौँ है। त्यसको लागि चाहिँ यहाँ चाहिँ के गरिन्छ भन्दाखेरि यसमा चाहिँ हामीले के राख्छौँ भन्दा अर्डर आइटम, कुन अर्डर आइटम गरेको र कतिवटा गरेको त्यो मात्रै हुन्छ है। फर्स्ट टाइम मङ्गुस है is equal to के त रिक्वायर अनि अब्जेक्ट आइडी पनि चाहिन्छ हामीलाई। कसरी नदेखाएको MONGOSE त्यसो भए फर्स्ट टाइम अर्डर आइटम स्केमा है। ल यसमा चाहिँ हामीले के राख्छौँ भन्दाखेरि क्वान्टिटी राख्छौँ है। एउटा चाहिँ क्वान्टिटी केमा आउँछ, टाइप केमा आउँछ, क्वान्टिटी चाहिँ नम्बर राख्ने रिक्वायर्ड ट्रु। अनि कुन प्रोडक्ट किनिरहेको छौँ त्यो प्रोडक्टको नाम पनि चाहियो। अब प्रोडक्टको नाम त हाम्रो पहिले हुन्छ हुँदैन डाटाबेसमा, भनेपछि के युज गर्ने यहाँ, आइडी युज गर्ने होइन। के युज गर्नु पऱ्यो, आइडी। रिक्वायर्ड के गरौँ त यसलाई ट्रु। अनि कुन कुन मोडलबाट रिफरेन्स लिने त्यो रिफरेन्स पनि दिनु पऱ्यो है। आरइएफ के दिनु त, प्रोडक्ट। तपाईँले प्रोडक्टको मोडल एक्सपोर्ट गर्दाखेरि के जे स्पेलिङ लेख्नु भयो त्यही राख्ने ठ्याक्कै। यहाँ गएर हेर्नु पऱ्यो प्रोडक्ट मोडलमा के छ लास्टमा हेरौँ एकचोटि, प्रोडक्टै छ होइन, ठ्याक्कै स्पेलिङ जे छ यहाँ ठ्याक्कै त्यहीँ पनि के राखेको हुनु पऱ्यो, सेम टु सेम राखेको हुनु पऱ्यो। अनि टाइम स्ट्याम्प्स ट्रु गरिदिउँ, टाइम स्ट्याम्प्स ट्रु। ल यति मात्रै राख्छौँ है हामीले यो अर्डर आइटममा चाहिँ। ल के गरौँ त यहाँ, module dot exports is equal to mongoose dot model order item राखेँ नाम चाहिँ मैले यसको। अनि के राख्नु त अर्डर आइटम स्किमा है। अब हामीले सामान किन्ने बेलामा एकचोटिमा एउटा सामानभन्दा बढी किन्छौँ कि किन्दैनौँ?
हुन्छ।
किन्छौँ नि होइन। त्यही अनुसार बनाउनु पर्छ अर्को मोडल चाहिँ, किन एउटा सामानभन्दा बढी हुने बित्तिकै के राख्नु पऱ्यो, मोडलको डाटा चाहिँ एरेमा राख्नु पऱ्यो है, बुझिन्छ। एउटा डाटाभन्दा अर्को डाटा एकैचोटि राख्नु छ भने केमा आउनुपर्छ, जहिले पनि एरेमा आउनुपर्छ, किनकि एउटा युजरको हो। ल पहिला चाहिँ यो बनाउनु पहिला अर्डर आइटम कुन प्रोडक्ट किनेको र कतिवटा क्वान्टिटी किनेको मात्रै भयो है यो चाहिँ। यसपछि हामीले के बनाउँछौँ, अर्डर मोडल बनाउँछौँ है। त्यसमा चाहिँ सबै चाहियो, कसले किनेको, कहाँबाट कुन एड्रेसमा पठाउने हो होइन, सबै चाहिन्छ है त्यो चाहिँ। ठिक छ, यहाँसम्म भयो। अब यसपछि चाहिँ अर्डर मोडलमा जाऊँ है। यतिसम्म लेख्न त आउनु पर्ने है। अब चाहिँ धेरैचोटि रिपिट भइसक्यो होइन। क्याटेगोरीमा गराएको थियो, प्रोडक्टमा गराएको थियो, युजरको अथमा गराएको थियो, टोकनमा गराएको थियो, अर्डर आइटममा पनि भयो।
अर्डर मोडलमा पनि भयो है। अब सुरुमा हाम्रो अर्डर आइटम्स हामीले प्रोडक्टको नाम छुट्टै राखेको छ, यहाँ प्रोडक्टको नामको चाहिँ एउटा आइडी चाहिँ ल्याएर राखिदिनु पऱ्यो, कुन कुन प्रोडक्ट किनेको थियो भनेर होइन। त्यसैले के रहेछ अर्डर आइटम्स है। मैले के भनेको थिएँ, अर्डर आइटम्स चाहिँ के हुन्छ, एकचोटिमा एउटा मात्र प्रोडक्ट किनिन्छ भन्ने छ, भनेपछि के हुनु पऱ्यो, एरेमा आउनु पऱ्यो है डेटा चाहिँ।
छैन।
बल्ल चाहिँ टाइप दिने। अब चाहिँ टाइप के हुनु पऱ्यो, अब्जेक्ट आइडी है, किनकि हामीले कहाँबाट लिन्छौँ, अहिलेको अर्डर मोडल भन्ने छ नि, छ अहिलेको अर्डर आइटम मोडल छ, त्यसमा जुन आइडी आउँछ त्यही आइडी ल्याएर राखिदिने है। यहाँ चाहिँ त्यो आइडी चाहिँ के हुनु पऱ्यो, एउटा सामान किनेको छ भने एउटा मात्रै आइडी हुन्छ, दुईवटा सामान किन्ने बित्तिकै आइडी दुईवटा हुन्छ है। त्यही भएर दुईवटा आइडी आउने भएको भएर के राख्यो त हामीले एरे। रिक्वायर के गरौँ त, रिक्वायर के चाहियो, ट्रु अनि रेफरेन्स कहाँबाट लिने, के ल्याएको थियौँ अघि अर्डर आइटम। यो स्पेलिङ चाहिँ ख्याल गरेँ, अहिले बनाएको जे छ त्यही अर्डर आइटम यो। ल त्यसपछि कमा, त्यसपछि जाउँ। त्यसपछि हामीलाई के चाहियो त भन्दा सिपिङ एड्रेस है, मैले 1 राख्छु है सुरुमा। टाइपमा के हुन्छ सिपिङ एड्रेसमा, के हुन्छ टाइपमा, स्ट्रिङ होइन। अनि यसैलाई कपी गरौँ, सिपिङ एड्रेस 2 राख्ने होइन, 2 चाहिँ कम्पलसरी चाहिँदैन, त्यही भएर रिक्वायर्ड ट्रु चाहिँ हटाइदिने यहाँबाट। Shipping address 2 type string, सिटीको नाम राख्यौँ, त्यसपछि जिप कोड पनि राखौँ है। जिप कोडमा के हुन्छ नम्बर टाइप चाहिँ है, जिप पछि कन्ट्री पनि राखौँ होइन, कन्ट्रीमा टाइप स्ट्रिङ हुन्छ। फोनमा के हुन्छ होला टाइप, फोनमा टाइप के हुन्छ, स्ट्रिङै हुन्छ होइन, किनकि तिम्रो अगाडिको नम्बर यदि कन्ट्री कोड टाइप गर्नु पऱ्यो भने प्लस चाहिन्छ होइन, नेपालमा मात्रै यो नम्बर हो नि, बाहिर बाहिर जानुभयो भने हाइफन हाइफन युज गरे हुन्छ नम्बरमा। फोन भयो, अरू के चाहियो होला, अरू स्ट्याटस राखौँ है। त्यसपछि STATUS status type चाहिँ के रह स्ट्रिङ, डिफल्टमा के राखौँ त पेन्डिङ राखौँ है, हुन्छ। डिफल्टमा पेन्डिङ, रिक्वायर के गर्नु पऱ्यो यो ट्रु भन्नु ट्रु। यो लेखा त छौँ नि है सबै, मैले छिटो लेखेँ है। ल जिप कन्ट्री फोन स्ट्याटस भइरहेछ यहाँसम्म। यसपछि टोटल प्राइस है के हुन्छ टाइप, प्राइसमा चाहिँ नम्बरै हुन्छ होइन है। जुनमा अर्थमेटिक अपरेसन गर्न मिल्छ त्यसमा चाहिँ के राख्नु पऱ्यो, नम्बर राख्नु पऱ्यो। जुनमा गर्नु पर्दैन त्यसमा के राख्नु पऱ्यो, स्ट्रिङ। डाटा टाइप छुट्टा छुट्टै राख्नुको रिजन के हो भन्दाखेरि स्ट्रिङले चाहिँ बढी साइज लिन्छ है, नम्बरले चाहिँ थोरै लिन्छ। यो पढ्नु होला तपाईँहरूले है। साइज त केबीमा हुन्छ भन्दा चाहिँ स्ट्रिङको साइज चाहिँ बढी हुन्छ, नम्बरमा चाहिँ कम हुन्छ, बुलेनको झन् कम हुन्छ होइन, टोटल प्राइस। अनि त्यसपछि कसले किनेको चाहियो कि चाहिएन, who is the user होइन, के त अब्जेक्ट आइडी है। एउटा टेबलमा जतिवटा अब्जेक्ट आइडी युज गरे पनि हुन्छ है। रेफरेन्स को हो त, युजर। टाइप के राख्ने त, रिक्वायर चाहिँ ट्रु हुनु पऱ्यो होइन। युजरको आइडी चाहिने भयो होइन, अब चाहिँ यहाँ चाहिँ जसले लगइन गरेको छैन त्यसले किन्न पायो त, पायो कि पाएन?
हजुर।
लगइन नगरे नै पाएन।
पाएन है। यहाँ के राख्नु त अब टाइम स्ट्याम्प्स राख्यो भने सिधै धेरै धेरै दिमाग नलगाउने, यति हुनु पऱ्यो है। कतिवटा फिल्ड छ यहाँ? मोडल बनाउनु चाहिँ सजिलो छ है। त्यहाँ तपाईँ जुनसुकै फ्रेमवर्क युज गरे पनि डाटाबेसमै गएर टेबलहरू बनाइराख्नु पर्दैन है। तपाईँ जावामा स्प्रिङहरू चलाउनु छ भने यस्तै गरेर बनाउनु मिल्छ है, लाराभेलमा पनि मिल्छ यस्तै गरेर बनाउनु। के छ यो मोडल बुझिन्छ कि बुझिँदैन, के छ बुझिन्छ? यो नयाँ कुरा केही पनि छैन, एक्स्ट्रा कुरा भनेको मैले यहाँ यो मात्रै गरेको थिएँ, एरे राखेको थिएँ त्यति हो है। एरेमा डाटा भनेको चाहिँ के गर्नु पऱ्यो, तपाईँले एरेको सिम्बल चाहिँ दिनु पऱ्यो होइन अगाडि अब्जेक्टहरू डिफाइन गर्नुभन्दा अगाडि। भनेपछि एरे हुने बित्तिकै के गर्नु पऱ्यो, सिङ्गल डाटा आउन पनि पायो, मल्टिपल डाटा राख्न पनि पाइयो होइन। त्यो किन गरेको भन्दा एरे राख्नुको रिजन के हो भन्दाखेरि हामीले प्रोडक्ट किन्ने बेलामा मोबाइल मात्र किन्छौँ, एउटा मोबाइल मात्र किन्छौँ भन्ने छैन नि त। मोबाइल किन्दाखेरि सँगसँगै एउटा चार्जर किन्ने होला है सपोज, अथवा कभर किन्ने होला होइन, त्यो छुट्टै हुन्छ नि त आइटमको लिस्ट है। त्यो गर्नु पऱ्यो भने केमा राख्नु पऱ्यो त, एरेमा होइन भने एकचोटिमा एउटा मात्रै सामान किन्ने सिस्टम बनाउनु भने मिल्छ, मिल्दैन चाहिँ त्यो भन्दा यही ठिक है, ठिक छ। ल अब चाहिँ यसको लागि फङ्सन बनाऊ। यसको फङ्सन चाहिँ अलिकति कम्प्लिकेटेड छ है। फङ्सन चाहिँ बनाउँ ल, कन्ट्रोलरमा गएर अर्डर कन्ट्रोलर बनाऊँ है त। पहिला कन्ट्रोलरमा जाऊ है, अर्डर कन्ट्रोलर डट जेएस है। यसमा दुईवटा मोडल चाहियो होइन हामीलाई, के चाहियो सुरुमा order item model होइन सुरुको चाहिँ। त्यसपछि के हो, अर्डर मात्रै लेखेँ त्यसपछिकोमा चाहिँ। यति इम्पोर्ट गर्नु त नयाँ कुरो भएन होइन, यो त गरिरहेको कुरा हो। यसमा चाहिँ फङ्सन डिफाइन गर्ने। अब हामीले यहाँ के गर्दैछौँ भन्दाखेरि एउटै फङ्सनबाट दुईटै टेबलमा डाटा पठाउँदैछौँ है, बुझिन्छ? एउटै फङ्सनबाट दुईटै टेबलमा डाटा पठाउँदैछौँ। त्यसको लागि के गर्नु त, मैले भेरिएबल डिफाइन गरेँ सुरुमा चाहिँ constant order item आइडिज गर्छु है। सुरुमा चाहिँ मैले अर्डर आइटमको आइडी लिँदैछु है, किनकि मैले अर्डर आइटमको आइडी चाहिँ कहाँ पठाउनु पर्ने हुन्छ, अर्डर मोडलमा पठाउनु पर्ने हुन्छ है। त्यही भएर अर्डर आइटमको आइडी लिँदैछौँ। त्यसको लागि के गरौँ भन्दा प्रमिस युज गरौँ है। अब चाहिँ promise dot all, promise dot all भनेको चाहिँ सबै मिल्नु पऱ्यो है, त्यहाँबाट आएको डाटा चाहिँ, बुझिन्छ? प्रमिस डट अल भनेको के अरे सबै मिल्नु पऱ्यो। ल मलाई के चाहियो, अर्डर आइटमको आइडी चाहिएको नि होइन। अर्डरको आइटमको आइडी चाहिँ केबाट पठाउने त होइन, हामीले के गर्दैछौँ, अर्डरको आइटम लिँदैछौँ भने चाहिँ के गर, रिक्वेस्ट डट बडी डट के गर त अर्डर आइटम्स भनेर लेख है, स्मलमा लेखौँ है यो चाहिँ ORDER ITEMS। भनेपछि तपाईँले के बुझ्नु पऱ्यो भन्दा अर्डरको आइटम चाहिँ तपाईँले एरेमा राख्ने बेलामा सुरुको की चाहिँ के हुनु पऱ्यो अब अर्डर आइटम्स, बुझ्नुभयो? यहाँ हेर्नु है, request dot body dot order items लेखेँ नि होइन, यहाँ चाहिँ के हुनु पऱ्यो अरे, तपाईँले डाटा पठाउने बेलामा प्रोडक्टको नाम र क्वान्टिटी पठाउने बेलामा के हुनु पऱ्यो, त्यसको की चाहिँ अर्डर आइटम्स हुनु पऱ्यो है। त्यसको लागि चाहिँ एउटा मात्रै त हुँदैन नि, यहाँ त मल्टिपल हुन्छ कि हुँदैन? मल्टिपल भइसकेपछि के गर्नु पऱ्यो, एरेमा आएको डाटालाई एउटा एउटा छुट्याउनु छ भने म्याप है, के गर्नु पऱ्यो अरे म्याप। म्याप भनेको के हो, फङ्सन त हो नि होइन है। अब यसमा आएको डाटालाई एउटा भेरिएबलमा राखौँ है त, केमा राख्ने त्यसको लागि अर्डर आइटम लेख्नु होइन, यहाँ हेर्नु यहाँ चाहिँ अब अलिकति गाह्रो हुन्छ बुझ्नुलाई चाहिँ। हेर्नु है, यहाँ के गरेको भन्दाखेरि मैले अर्डर आइटम्स लेखेँ नि, यो अर्डर आइटम चाहिँ मैले के को लागि काम गरिरहेको छु, यो अर्डर आइटम्सको लागि है, यसमा पठाउनुको लागि है। यसमा पठाउनुको लागि के गरेँ त, यहाँ त दुईवटा डाटा आउँछ, दुई तिनवटा डाटा, तर यसमा त दुई तिनवटा डाटा छ छैन नि, त्यही भएर एउटा एउटा लिनु पऱ्यो भने के गरेको हामीले म्याप गरेको है, बुझिन्छ? म्याप गर्दाखेरि के गर्दा request dot body dot order आइटम्सको डाटाहरू केमा बस्छ, अर्डर आइटममा, त्यही हो कि होइन है? तपाईँले नम्बर डट म्याप गर्नुभयो होला नि होइन, नम्बरको भ्यालु त यहाँ नम्बरमा आएर बसेको थियो होला नि जाभास्क्रिप्ट पढ्दाखेरि है। त्यही भएर request dot body dot order आइटम्सको data चाहिँ केमा आएर बस्छ, अर्डर आइटममा। अब यो डाटा चाहिँ केमा पठाउँ त भन्दा पहिला चाहिँ अर्डर मोडलमा पठाउँ है, केमा पठाउँ रे, अर्डर आइटम मोडलमा। त्यसको लागि के गरौँ, लेट न्यू अर्डर आइटम लेखौँ है। त्यसको लागि के लेख्नु पऱ्यो, न्यू। मैले डाटा कहाँ पठाउँदैछु भन्दा अर्डर आइटममा पठाउँदैछु है सुरुमा चाहिँ, यो ख्याल गर्नु है, यो चाहिँ कहाँ पठाउँदैछौँ रे, अर्डर आइटममा पठाउँदैछौँ। अर्डर आइटममा दुईवटा फिल्ड छ है हाम्रो, यहाँ हेर्नु एकचोटि, एउटा क्वान्टिटी छ, एउटा प्रोडक्ट छ। यसबाट क्वान्टिटी र प्रोडक्ट आउँछ र आउँदैन नि, आउँछ कि आउँदैन? पठाउनु पर्छ है हामीले, अब कीभित्र नि की राखेर पठाउनु पऱ्यो है। त्यसको लागि चाहिँ सुरुमा के लिने अब, क्वान्टिटी। कसरी लिने होला क्वान्टिटी? क्वान्टिटी त हामीले क्वान्टिटीबाट पठाउँला होइन, तर लिने चाहिँ कसरी, रिक्वेस्ट डट बडी लेख्ने होला कि नहोला? पर्छ पर्दैन है, किनकि यसमा आइसकेको हुन्छ नि त सबै कुरा होइन।
नहोला।
भनेपछि यसको लागि के लेखेको छ हामीले भेरिएबलको नाम अर्डर आइटम होइन, भनेपछि त्यो अर्डर आइटम लिनु पऱ्यो कि परेन? यहाँ के लिने, यहाँ
Order item quantity
order item dot के लेख्यो, क्वान्टिटी होइन है, त्यसरी लिनु पऱ्यो है। किनकि हामीले अर्डर आइटम्सभित्रै के पठाउनु पऱ्यो, क्वान्टिटी पनि पठाएको हुनु पऱ्यो, प्रोडक्ट पनि पठाएको हुनु पऱ्यो है। त्यसपछि के छ अब प्रोडक्ट होइन, product is equal to order item dot product हुनु पऱ्यो, यो पनि त्यही हो same. Order item dot product, प्रोडक्टबाट पठाउने कि तपाईँले आइडीबाट पठाउने भन्ने कुरा हुन्छ होइन। प्रोडक्ट लेख्दा बेटर होला होइन, आइडी लेख्नुभन्दा, बुझ्नुभयो है? प्रोडक्टै भनेर पठाउँदा बेटर हुन्छ, त्यही भएर प्रोडक्टै लेख्नु ल। यसपछि अब यसलाई सेभ गर्नु पऱ्यो कि परेन अर्डर आइटमलाई? अब त्यसको लागि के गर्ने, न्यू अर्डर आइटम होइन, is equal to await, कसलाई सेभ गर्ने हो, अर्डर आइटम है। स्पेलिङ चाहिँ ख्याल गर्नु, यहाँ स्मल ओ छ, माथि ओ छ है, यो मैले यो युज गरेर मोडलमा सेभ गर्नु पऱ्यो, मोडलको नाम डट सेभ।
अब यहाँ हेर्नु, सेभ त भयो होइन, ल सेभ भएपछि यहाँ के डाटा आउनुपर्छ भनेको छ, अर्डर आइटम आइडी भनेको छैन होइन। भनेपछि अब के गर्नु पऱ्यो त, यदि कुनै फङ्सन डिफाइन गरिरहेको छ भने त्यो फङ्सनको भेरिएबलमा डाटा जानु पऱ्यो भने के गर्नुपर्छ हामीले, रिटर्न है। के गर्नुपर्छ अरे, रिटर्न। कसलाई रिटर्न गर्नु पऱ्यो हामीले अब, न्यू अर्डर आइटमलाई, न्यू अर्डर आइटमलाई रिटर्न गर्नु पऱ्यो। अब हामीलाई आइडी मात्र चाहिएको छ भने सबै चाहिएन, त्यही भएर के लेखौँ, अन्डरस्कोर आइडी, हाइफन होइन है, अन्डरस्कोर हो यो। ल यहाँ चाहिँ के गरेको भन्दाखेरि आइडी मात्रै के गरियो त हामीले रिटर्न गरियो। भनेपछि के भयो त, जुन आइटमको आइडी, जुन अर्डर आइटममा आइडीहरू जान्छ नि, त्यो आइडीहरू केमा बस्ने हो, अर्डर आइटम आइडीमा। बुझिन्छ? बुझिन्छ कि नै? जुन आइटम गएर अर्डर आइटममा सेभ भएको छ त्यो सबैको आइडी जति अर्डर आइटमबाट आउने आइडी जति केमा गएर सेभ हुने भयो, अर्डर आइटम आइडिज। ल यत्तिकै चाहिँ के हुन्छ भन्दा यो डाटा युज गर्न हामीलाई गाह्रो हुन्छ, त्यही भएर एउटा रिसल्भ भन्ने युज गरौँ है त। ल constant order item IDs resolve गरौँ है त। के गरौँ भन्दा यहाँ चाहिँ जति बेलासम्म आउँदैन त्यति बेलासम्म वेट गरेर पर्ख्यौँ। कसलाई वेट गर्नु पऱ्यो हामीले, अर्डर आइटमलाई होइन है, अर्डर आइटम आइडीलाई। जति बेलासम्म आइडी आउन्न त्यो यो भेरिएबलले चाहिँ के गर्नु पऱ्यो, पर्खेर बस्नु पऱ्यो कि परेन। डाइरेक्ट युज गर्दाखेरि आइडीको भ्यालु नलिन सक्छ यो अर्डर आइटम आइडीले माथिले है। त्यही भएर के गर्ने त, अर्को भेरिएबलमा एसाइन गऱ्यो भने जति बेलासम्म यो अर्डर आइटम आइडी आउँदैन त्यति बेलासम्म यो अगाडि बढ्दैन है। बुझिन्छ? अब हामीले युज गर्ने कसलाई अब यसपछि अगाडि जाँदाखेरि यो रिसल्भवालालाई कसलाई युज गर्नु पऱ्यो, रिसल्भवालालाई। ल अहिलेसम्म गरेको भनेको अर्डर आइटममा डाटा सेभ भयो, त्यसमा आइडी जे छ त्यो आइडी चाहिँ लिएको है अर्डर आइटम मोडलको। बुझिन्छ? अर्डर आइटम मोडलको आइडी लिएको। अब त्यहाँ हेर्नु त एकचोटि प्रोडक्ट पनि गएको छ, क्वान्टिटी पनि गएको छ भने अब प्राइस क्यालकुलेट गर्नु मिल्छ मिल्दैन अब, किनकि प्रोडक्टमा हाम्रो युनिट प्राइस हुन्छ कि हुँदैन? हुन्छ। त्यसपछि के गरौँ यहाँ क्यालकुलेटिङ टोटल प्राइस गरौँ है त। ल क्यालकुलेटिङ टोटल प्राइस, त्यसको लागि के गर्नु, कन्स्ट्यान्ट टोटल एमाउन्ट लेखौँ है। यहाँ पनि के गर्नु पऱ्यो, अवेट प्रमिसै युज गर्ने, यहाँ पनि प्रमिस डट अल। यहाँ चाहिँ कसलाई लिने भन्दाखेरि अर्डर आइटम रिसल्भमा आइडीको के आउँछ, क्वान्टिटी आउँछ, प्रोडक्ट पनि आउँछ नि होइन। त्यही भएर कसलाई युज गर्नु पऱ्यो, यो आइडीलाई युज गरौँ है त। यो आइडीमा दुइटै आउँछ है, क्वान्टिटी र प्रोडक्ट दुइटै आउने भएको भएर सिधै त्यसलाई युज गर्न पाइयो है हामीले। अब यो पनि मल्टिपल हुन्छ कि हुँदैन? हुन्छ। त्यसो के गर्ने, म्याप गर्ने, अनि के गरौँ त, असिङ, अनि के लेखौँ त भन्दा अर्डर आइडी लेख है त। ल अब प्राइस क्यालकुलेट गर्नु पऱ्यो, ट्राई गर्न सकिन्छ। अर्डर आइडी रिसल्भमा त क्वान्टिटी र प्राइस के अरे प्रोडक्ट त छ होइन, प्रोडक्टभित्र के हुन्छ हाम्रो युनिट प्राइस त हुन्छ नि होइन। युनिट प्राइस र क्वान्टिटीलाई के गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो। कसरी? पहिला त आइडी पत्ता लगाउनु पऱ्यो होइन। के लेखौँ, कन्स्ट्यान्ट आइटम के लेख, अर्डर है त, एउटै भेरिएबल धेरै हुने भयो। वेट ल हाम्रो यो अर्डर आइटममा आउँछ होइन सबै डाटा जति आइडीको। अहिलेसम्मको डाटा अर्डर आइटममा छ कि छैन? छ। यहाँ हेर्नु एकचोटि, अहिलेसम्म जुन आइडी लिइरहेको छौँ नि हामीले यो आइडी रिसल्भ, यो आइडी त कहाँबाट आएको? अर्डर आइटमबाट। भनेपछि त्यहीँबाट रिड गर्नु पऱ्यो कि परेन डाटा? त्यसको लागि के लेखा त, अर्डर आइटम लेख है, अर्डर आइटम, ओ पनि क्यापिटल I पनि क्यापिटल है, मोडलको नाम। डट के गरौँ अब, आइडी मात्रै छ भने त के गर्नु पऱ्यो, फाइन्ड बाई आइडी। अनि आइडीको नाम चाहिँ के दिएको छौँ हामीले यहाँ? अब अर्डर आइडी छ है, म्याप गर्दाखेरि एउटा एउटा रिड गर्नुपर्छ, त्यही भएर अर्डर आइटम डट म्याप गऱ्यो, त्यही भएर अर्डर आइडी छ, त्यहाँ के लेख्यौँ त, अर्डर आइडी। एउटा टेबलबाट यहाँ हेरौँ एकचोटि सुनौँ पहिला, एउटा टेबलबाट अर्को टेबलको डाटा रिड गर्नु पऱ्यो भने के थियो मेथड? पपुलेट है। यो चाहिँ थाहा हुनु पऱ्यो है। हामीले अस्ति क्याटेगोरीको नाम देखाउँदाखेरि गरेको थियो होइन। है, एउटा टेबलबाट अर्को टेबलको डाटा रिड गर्नु पऱ्यो भने के चाहियो अरे हामीलाई? पपुलेट। हामीलाई के चाहिएको हामीलाई यहाँ पपुलेट गर्नको लागि? प्रोडक्टबाट प्रोडक्टको प्राइस चाहिएको नि होइन। प्रोडक्टको लागि कलमको नाम के थियो? प्रोडक्टै छ नि होइन। के लेख्यो यहाँ? प्रोडक्ट। अनि हामीलाई प्राइस मात्रै चाहिएको भने कमा लेखेर के लेख्यो त? प्रोडक्ट अन्डरस्कोर के छ? प्राइस। ल यो झुक्किने भने यो प्रोडक्ट चाहिँ कहाँबाट लेखेको छौँ हामीले? किनकि हाम्रो मोडलको अर्डर आइटम मोडलमा कि चाहिँ प्रोडक्टै थियो होइन। यो प्रोडक्ट प्राइस चाहिँ कहाँ थियो कि प्रोडक्ट मोडलमा थियो है। ठ्याक्कै यो स्पेलिङ चाहिँ ख्याल गर्नु पऱ्यो। यो मोडल यो स्पेलिङ चाहिँ कहाँबाट लिएको छ हामीले? अर्डर के अरे प्रोडक्टबाट है। अब चाहिँ टोटल निकालौँ, क्यालकुलेट गरौँ है। पहिला चाहिँ मल्टिप्लाई गरौँ। Constant total is equal to ल आइटम अर्डर डट क्वान्टिटी लेख्नु है, किनकि क्वान्टिटीलाई त हामीले उ गर्नुपर्छ र पपुलेट गर्नुपर्छ, पर्दैन नि होइन। क्वान्टिटी त डाइरेक्ट 3 4 5 हुन्छ हुँदैन, भ्यालु हुन्छ है। सिधै त्यही भएर के गर्यो, आइटम अर्डर डट क्वान्टिटी लेख्यो है यसको लागि चाहिँ। अनि प्रोडक्टको लागि चाहिँ डाइरेक्ट लेख्न पाइँदैन, त्यसको लागि के गर्नु पऱ्यो? Item order dot product dot के हो?
प्राइस।
प्रोडक्ट अन्डरस्कोर प्राइस है। त्यही हो, सुरुमा आइटम अर्डरबाट प्रोडक्टको आइडी लियो, आइडीबाट भित्र जानु पऱ्यो, के गर्यो? डट प्रोडक्ट अन्डरस्कोर प्राइस। बुझिन्छ यो लाइन है? भनेको एउटा भित्रबाट होइन अर्को भित्र जानु पऱ्यो, त्यही भएर डट पछि डट आएको है। पपुलेट नगरेसम्म त्यो डाटा हेर्न मिल्दैन है, त्यही भएर पपुलेट गरेको थिएँ माथि मैले यहाँ। बुझिन्छ? यहाँ किन गरे होला भन्ने भयो होला, त्यही होइन। पपुलेट चाहिँ पपुलेट नगरेसम्म हामीले प्रोडक्टको प्राइसहरू डिटेल्सहरू हेर्न मिल्दैन है, त्यही भएर के गरेको? पपुलेट गरेको। यो तपाईँले प्रोडक्टमा क्याटेगोरीको नाम देखाउने बेलामा ख्याल गर्नु होला, पपुलेट गर्दाखेरि हाम्रो क्याटेगोरीको सबै डाटा आउँथ्यो नि होइन। ल अब यो रिटर्न टोटल गरिदिउँ है यसमा चाहिँ। भन्छ टोटल एमाउन्टमा गएर के बस्ने भयो? भ्यालु बस्ने भयो है। बुझिन्छ? टोटल एमाउन्टमा गएर के बस्ने भयो? भ्यालु बस्ने भयो। अब भ्यालु कस्तोमा बस्छ हेरौँ है त, एकचोटि यस्तोमा बस्छ एरेमा। तपाईँले अब एउटा सामान 200को किन्नुभयो, 200को सामान दुईवटा किन्नुभयो भने कति बस्ने भयो? 400 होइन। 500को एउटा सामान किन्नुभयो भने 500, होइन 1000को दुईवटा सामान किन्नुभयो भने 2000। यसरी दिन्छ रिजल्ट चाहिँ यो टोटलले चाहिँ है। टोटल रिटर्न टोटल गरेर टोटल एमाउन्टमा जाने भ्यालु भनेको एरेमा हो। अब एरेमा आएको भ्यालुलाई यो तिनटैलाई एड गर्नु पऱ्यो भने कसरी गर्ने? कति हुनु पऱ्यो भन्दा 2000 प्लस 500 कति भयो? 2500, 2500 प्लस 400 2900 यो आउनु पऱ्यो कि। अब चाहिँ त्यसलाई एड गर्नु पऱ्यो भने के छ मेथडको नाम? जाभास्क्रिप्टमा पढाएको थियो नि रिड्युस भन्ने, याद छ? याद छ कि छैन? याद छ होला है, याद छैन भने ठिकै छ। कन्सट्यान्ट के लेख्नु त अब? टोटल प्राइस के गर त? टोटल एमाउन्ट है। टोटल एमाउन्टमा एरेमा डाटा आइरहेको छ है, बुझिन्छ? यहाँ गएर आफै यहाँ लेखेर त बल्ल बुझिन्छ पछि गएर। Total amount is equal to के आउँछ त? Is equal to यसरी एरेमा डाटा आउँछ। यसलाई चाहिँ के गर्नु पऱ्यो त हामीले? रिड्युस गर्नु पऱ्यो। के लेख्यो? डट रिड्युस भन्ने मेथड पनि हुन्छ, रिड्युस राइट भन्ने पनि हुन्छ है। आजकल चाहिँ जुनसुकै गरे नि एउटै हो। रिड्युस भन्यो भने लेफ्टबाट रिड्युस हुँदै जान्छ, राइट भन्यो राइटबाट रिड्युस हुँदै आउने है। भनेको यसले रिड्युस मेथडको काम के हो भन्दा सबैलाई एकै ठाउँ ल्याएर एउटा भ्यालु मात्रै रिटर्न गर्ने हो है। के राख्छ रिड्युसभित्र? त्यहाँ पनि फङ्सन हुन्छ होइन, ए कमा बी, अनि के लेख्यौँ? ए प्लस बी, अनि कमा इनिसियल भ्यालु चाहिँ कति हुनु पऱ्यो? 0। यदि एड गर्नु पर्छ 100 राख्यो भने 100 एड हुन्छ होइन, 0 राख्यो भने एउटा एक 0 मात्रै एड हुने भयो। भनेपछि यसले के गर्छ? 400 प्लस 500 कति आउँछ? 900, 900 प्लस 2000, 2900 भनेर रिजल्ट दिन्छ है। पढायो होला नि जाभास्क्रिप्टमा, यो पढाएको थियो कि थिएन? है यति हो अलिकति गाह्रो कुरा, अब त सजिलो छ। अब मैले एउटा कुरा सोध्छु है, हाम्रो टोटल प्राइस त हाम्रो के अरे अर्डर गर्दाखेरि फ्रन्ट एन्डमा त देखाउँछ नि टोटल प्राइस होइन, यहाँ किन क्यालकुलेट गरे होला?
हाम्रो टोटल प्राइस त फ्रन्ट एन्डमा देखाउँछ देखाउँदैन? देखाउँछ नि। यहाँ चाहिँ किन क्यालकुलेट गरे होला? ल किन होला गरेको, किन गरे थाहा छ? किनकि टोटल प्राइसमा डाटा चाहिँ फ्रन्ट एन्डबाट आएको डाटा चाहिँ जानु भएन है, यहीँबाट क्यालकुलेट गर्नु पऱ्यो। किन नगरेको भन्दा त्यो बिचमा कसैले चेन्ज गरिदियो अथवा कसैले ह्याक गर्यो भने चाहिँ के हुन्छ, अननेसेसरी डाटा आउन सक्छ नि होइन। त्यो डाटा नआओस् भन्नको लागि के गरेको, यहाँबाट चाहिँ क्यालकुलेट गरेको। भनेपछि हाम्रो फ्रन्ट एन्डमा क्यालकुलेट मिस्टेक भए पनि ब्याक एन्डमा आएपछि चाहिँ क्यालकुलेट मिस्टेक चाहिँ नहुने भयो होइन। जति प्राइस छ त्यति नै हुने भयो, बुझिन्छ है। त्यही भएर फ्रन्ट एन्ड चाहिँ सेक्योर मानिँदैन, जहिले पनि के हुन्छ सबै कुरा सेक्युरिटी चाहिँ ब्याक एन्डबाट गरेको हुनु पऱ्यो। त्यही भएर हामीले यो क्यालकुलेट पछि गरेको, यहाँ गरेको है। होइन हामीले सिधै फ्रन्ट एन्डबाट लिनु मिल्थ्यो नि त होइन, मिल्थ्यो कि मिल्थेन? ल अब चाहिँ सेभ गरौँ है यो सबै डाटा। ल सेभ डाटा। ल यसको लागि चाहिँ के लेट लिनु पऱ्यो होइन, let order is equal to, बल्ल न्यू अर्डर मोडलमा पठाउँदैछौँ है डाटा हामीले। अर्डर मोडलमा सुरुमा के थियो, अर्डर आइटम्स भन्ने रहेछ होइन। अर्डर आइटम्समा चाहिँ के गर्नु पऱ्यो भन्दा अर्डर आइटम आइडी रिसल्भ पठाउने है यो भन्नु। त्यसपछि हाम्रो के थियो, सिपिङ एड्रेस 1, यो त युजरबाटै लिनु पऱ्यो है। सिपिङ एड्रेस भयो, सिटी भयो, अरू के थियो, के छ, जिप रहेछ, कन्ट्री रहेछ, फोन रहेछ होइन, कन्ट्री पनि रहेछ होइन। के छ यसपछि स्ट्याटस पठाउनु पर्छ सुरुमा, पर्दैन होइन, पर्छ र स्ट्याटस पर्दैन। टोटल प्राइस चाहिँ के गर्नु पर्यो भने यो टोटल प्राइसको स्ट्रिङ यो छ है मेरोमा, त्यही अनुसार है। टोटल प्राइसको भ्यालु के पठाउनु पर्यो हामीले यहाँ माथि जे आयो त्यही होइन यो टोटल प्राइस है। त्यसपछि के छ, युजर होइन, युजर चाहिँ के हुन्छ, request dot body dot user. ए बडी डट युजर किन गरेको भन्दा पछि चाहिँ लगइन गरेको युजरको इन्फर्मेसन राख्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले टाइप गर्नु पर्दैन, अटोमेटिक फ्रन्ट एन्डमा त अटोमेटिक देखाउँछ होइन, अटोमेटिक पठाउनु मिल्छ। तर अहिले चाहिँ हामीले के गर्नुपर्छ, कपी गरेर पेस्ट गर्नुपर्छ यो डाटा चाहिँ। ल अर्डर is equal to new order, यति नै त हो नि होइन, अरू केही छ? Order is equal to await के गर त, order dot send if not equal to order भनेको के हुनु पर्यो, रेस्पोन्स डट order, यही त हो नि होइन।
यसमा चाहिँ अलिकति धेरै कुरा भनेको यति दुईवटा लाइन हो है। यो दुईवटा लाइन चाहिँ अब पछि सम्झिँदै जाँदा हुन्छ, अहिले चाहिँ यही कपी गरिदियो भने चाहिँ गर्न सक्ने, धेरै दुःख गर्नु पर्दैन यसमा चाहिँ। अब एउटा काम चाहिँ यसको राउट चाहिँ भनौँ, त्यसपछि चाहिँ सकाउँला है त आजको। त्यसको लागि चाहिँ एउटा के बनाउँ त अब यहाँ गएर अर्डर राउट होइन, के हुन्छ फर्स्ट टाइम के गर्ने, राउटर डट के हुनु पऱ्यो, पोस्ट होइन। अनि यो राउटरलाई लगेर कहाँ राख्नु पऱ्यो त, सर्भर डट जेएसमा है। यो त आइडी त भयो नि होइन, मोडल बनाउने, मोडल पछि फङ्सन बनाउने, फङ्सन पछि राउट बनाउने, त्यो राउटको पेजलाई सुरुमा गएर सर्भरमा राख्ने होइन। यो फ्लो चाहिँ याद हुनु पऱ्यो है। यो गर्न सकिन्छ भने इन्टर्नसिप चाहिँ मजाले पाइन्छ, यो गर्न सकियो भने चाहिँ गर्न चाहिँ सक्नु पऱ्यो, घरमा ट्राई पनि गर्नु पऱ्यो होइन। गएर यहाँ एक घन्टा पढेर त केही हुनेवाला छैन है। सेम सेम होइन, इन्टर्न छ भने नि अहिले त होइन। ल भयो यहाँसम्म। यसपछि चाहिँ सर्भर डट जेएस यहाँ गएर के राख्नु, कन्सटेन्ट अर्डर राउट होइन, राउट्सभित्रको अर्डर राउट के गर्नु पऱ्यो, एप डट युज एप थियो होइन त। अब यो राउटबाट चाहिँ डाटा इन्सर्ट गर्ने ट्राई चाहिँ गरेर आउने भोलि आउँदाखेरि है, अर्डर गरेर ट्राई गरेर आउने कि सकिन्छ सकिँदैन है। अर्डर गर्दा के चाहियो, अर्डर आइटम्सभित्र एरेमा डाटा चाहिन्छ है, प्रोडक्ट र क्वान्टिटी, अरू त सेम होस्, तल सबै लेख्नु यहाँ चाहियो। ट्राई गर्ने है कति सकिन्छ इन्सर्ट गर्नु, अब भोलि सिकाउँछु त्यो चाहिँ। सिम्पल छ, अर्डर आइटम्समा एरेमा पठाउने है डाटा चाहिँ, अर्डर आइटम्समा चाहिँ अरू चाहिँ सेम हुन्छ, प्राइसहरू भयो होइन, प्राइस पठाउनु पर्छ र हामीले ब्याकएन्डबाट पर्दैन नि होइन। ट्राई चाहिँ गर्ने। अनि भोलि चाहिँ हामीले अरू काम चाहिँ भ्यालिडेसन पनि गर्छौँ अनि फाइल अपलोड पनि गर्छौँ है। त्यसपछि हाम्रो एउटा प्रोजेक्ट चाहिँ रेडी हुन्छ ल। यही होइन, इ कमर्स प्रोजेक्ट भने के गर्ने हामीले, क्याटेगोरी पनि राखियो, प्रोडक्ट पनि राखियो, युजर राख्यो अनि युजरले अर्डर गर्न मिल्ने बनाइयो होइन। अनि एडमिनको काम पनि भइरहेछ, यहाँ पोस्टहरू एडिट गर्ने डिलिट गर्ने काम छ, यो सबै कसको हो? एडमिनको है, हाम्रो चाहिँ होइन। यति हो।
सर मेरोमा
आज चाहिँ यति नै गरौँ है त ल।